जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी तं नमामि हरिप्रिये। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वत्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरुपीठ प्राचीन हरिद्वार चतुर्धामको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेरेर बसिरहनुभएका तमाम धर्मानुरागी भक्त सज्जन महानुभावहरूमा सदा जय आज पनि हार्दिक स्वागत, हार्दिक नमन, जय जय श्री राधेश्यामको अभिवादन। दर्शकवृन्द, आज हामी हजुरका समक्षमा यस राधा अष्टमी विशेष पर्वका दिन पूज्यपाद जगद्गुरु महाराज श्रीका श्रीमुखारविन्दबाट निश्रित दिव्य राधा अष्टमी विशेष प्रवचन प्रस्तुत गर्न गइरहेका छौँ। सबैले हेरेर आनन्दित हुनुहोला। जय श्री राधेश्याम।
राधा शब्दस्य हे ब्रह्मन् व्याख्यानं वद तत्त्वतः तत्त्वो न संशयच्छेत्ता कोपि भुवौ महामुने। हे महामुनि, हे महामुनि गर्गाचार्य, हजुर समान संसारमा कोही पनि यस्तो पुरुष छैन जीवात्माको शङ्कालाई समाधान गरोस्। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया क्षीयन्ते चास्य कर्माणि। यी सारा शङ्काहरूको छेदन, बन्धनको छेदन, शङ्काको छेदन गर्न सक्ने हजुर समान अर्को कोही छैन। हे आचार्यवर, हामीलाई कृपा गरेर राधा शब्दस्य हे ब्रह्मन व्याख्यानं वद तत्त्वतः, तत्त्व त राधा तत्त्व के हो, तत्त्वपूर्वक त्यसको व्याख्या गर्नुहोस्। व्याख्या गर्नु हामी सुन्न चाहन्छौँ। वृषभानु महाराज र महारानी कीर्तिले गर्ग संहिताको गोलो खण्डको 15औं अध्यायमा प्रश्न गर्नुभएको छ। अब यो प्रश्न सुनेर गर्गाचार्य भन्नुहुन्छ, गर्गाचार्यको भनाइ के छ त भन्दा, रमाया तु रकारास्या आक अकारस्त्वादि गोपिका। जो राधामा दुईटा अक्षर रा धा, याद गर्ला, रा र र अ, र पनि खुट्टो तानेको, अ पनि खुट्टो, दुईटा जोड्दाखेरि रा भयो। दुईटा अक्षर, रामा दुईटा, धामा दुईटा। बडो ध्यान दिएर सुन्नुहोला। आज राधा अष्टमीको पावन पर्व, हामीले राधा जान्नु पर्यो। होइन राधे कृष्ण राधे कृष्ण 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 राधे राधे भनेको बुझिन्छ। राधे कृष्ण राधे कृष्ण भनेको छ, यहाँ मनमा राधाको स्वरूपको ज्ञान छैन, राधा तत्त्वको अनुभूति छैन, राधा तत्त्वको महिमा ज्ञान छैन। कसैले आएर हप्काइदियो, है राधा क्या हो? म सानो थिएँ, एकजना महात्माले है क्या बोल्ते राधा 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 मत कहो मेरो सामुन्ने भने। अब म पढेको थिइनँ, सानो फुच्चे बालक, महात्माले भनिहाले, बोल्ने सामर्थ्य थिएन, चुप्प लाग्नु पर्यो, चुप्प लागे। अब अहिले कसै राधा के हो भनेर सोधोस् त, राधाको विरोध गरोस् त मेरा सामुन्ने, त सामर्थ्य राख्दैन। किन त्यसलाई उत्तर दिनका लागि मसँग सामग्री छन्। बुझेपछि डर हुन्छ, बुझेपछि विश्वास हुन्छ। श्रद्धावान लभते ज्ञानम, श्रद्धा गरेपछि ज्ञान प्राप्ति हुन्छ। यहाँले श्रद्धापूर्वक सुन्नुपर्छ र त्यस तत्त्वमा श्रद्धा पनि हुन्छ। अब यहाँ तत्त्वपूर्वक राधा शब्दको व्याख्या गर्नुहोस् भनेपछि गर्गाचार्य भन्नुहुन्छ, रमाया तु रकारस्या दाकारत्वादि गोपिका। राधाको रकार हो, रमा माने लक्ष्मी, वैकुण्ठाधिष्ठात्री लक्ष्मी अथवा ऐश्वर्याधिष्ठात्री लक्ष्मीको अर्थ रमाया, रकारको रमा भन्ने जान्नु लक्ष्मी।
अब राको अकार जो छ, अकारस्त्वादि गोपिका, ब्रजमण्डलका अनन्त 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 गोपीहरू जो छन्, सखी सहस्रै सखी सहस्रै परिसेविताम सदा, करोडौं सखीहरूद्वारा पूजनीय हुनुहुन्छ राधा रानी। ती गोपी परक शब्द हो राको अकार। अब ध छ फेरि, धा धकारो धरया हिस्या भन्नुभयो गर्गाचार्यले। धकारको अर्थ हो पृथ्वी, धरणी, पृथ्वी धकारको अर्थ हो। अब अकारो विरजा नदी, फेरि धामा अकार आयो, त्यो गोलोकमा विराजमान हुने प्रवाहित हुने विरजा नदीको नाम हो। कतिवटा भए? रमादेवी, लक्ष्मी, करोडौं गोपिनीहरू, अनिखेर साक्षात पृथ्वी अनि विरजा नदी, यी चार भए। यी चारवटा तत्त्व राधा वस्तुभित्र छन्। यी चारवटा तत्त्वको संयोग नै राधा हो, यो जान्नुहोस्। श्रीकृष्णस्य परस्यापि चतुर्धा तेजसो भवतः लीला भू श्रीश्च विरजा चतस्र पत्न्य एव हि। भगवान श्रीकृष्णका अनन्त शक्ति छ। श्वेताश्वतर उपनिषदले भगवानमा शक्ति छ भन्छ। परास्य शक्ति विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च। वेदले भन्छ। कोही कोही भगवानलाई निर्गुण निराकार निर्विषय निशक्ति भन्छन्, तर वेदले त्यसो भन्दैन। भगवान सगुण साकार सविषय सशक्तिक हुनुहुन्छ, भगवान शक्तिमान हुनुहुन्छ भगवान भन्छ वेदले। त यहाँ भनिन्छ श्रीकृष्णस्य परस्यापि चतुर्धा तेजसो भवत। भगवानको तेजबाट सामर्थ्यबाट चार प्रकारका शक्तिहरू विराजमान भए, प्रकट भए। लीला भनेकी राधा, भू भनेकी पृथ्वी, श्री भनेकी लक्ष्मी, अनि विरजा भनेको विरजा नदी। यी चारवटै भगवानकी पत्नी छन्। यी पत्नीहरू नित्य भगवानका साथमा बस्छन्। प्रलयमा कहाँ गएर बस्छन् भन्दा सम्प्रलीनाश्च ता सर्वा राधायाम कुञ्ज मन्दिरे, राधायाम कुञ्ज मन्दिरे परिपूर्णतमाम राधा तस्मात् आहो मनीषिण। त यी सम्पूर्ण तत्त्वहरू पृथ्वी तत्त्व, लक्ष्मी तत्त्व, विरजा तत्त्व र साक्षात राधारानी त भइहाल्नुभयो। राधारानीको निकुञ्जमा यी सबै गएर भगवानका चार शक्तिहरू विलय हुन्छन् र सबै गएर विलय हुने र उनैबाट प्रकट हुने। राधाजीबाटै लक्ष्मीजी, राधाजीबाटै विरजा नदी, राधाबाटै पृथ्वी पनि प्रकट हुनुहुन्छ। राधा वामांश सम्भूति महालक्ष्मीर्बभूव, देवी भागवतमा राधाजीका वामाङ्गबाट महालक्ष्मी प्रकट हुनुभएको प्रमाण छ। यस कारणले यी सबै गरेर सम्प्रलीनाश्च ता सर्वा राधायाम कुञ्ज मन्दिरे परिपूर्ण तमाम राधाम तस्मा आहो मनीषिणः। यस कारण मनीषीहरूले, महर्षिहरूले, ब्रह्मवादीहरूले राधा शब्द प्रयोग गरे। लीलादेवी, भूदेवी, लक्ष्मीदेवी, विरजादेवी जहाँ गएर विलय हुन्छन्, जहाँबाट प्रकट हुन्छन्, ऊ सबै विलय हुने पूर्ण स्वरूप जो हुनुहुन्छ उहाँको नाम राधा भएर गर्गाचार्य महामुनिले महाराज वृषभानुका द्वारमा यो व्याख्या गर्नुभयो राधा तत्त्वको। यस कारणले राधा तत्त्वका विषयमा पुराणहरूमा अपार महिमा छ। भगवान शङ्कर त खुलेर भन्नुहुन्छ, गर्वसाथ भन्नुहुन्छ, हिमाद्रिजा पुलोमजा विरञ्चिजा वरप्रदे। हे राधा, हजुर कस्ती हुनुहुन्छ? हजुर पार्वतीलाई वरदान दिनेवाली हुनुहुन्छ। पुलोमजा इन्द्राणीलाई वरदान दिनेवाला हुनुहुन्छ। विरञ्चिजा भने सरस्वतीलाई वरदान दिनेवाला हुनुहुन्छ, ब्राह्मणीलाई। यस कारणले हिमाद्रिजा पुलोमजा विरञ्चिजा वरप्रदे अपार सिद्धि वृद्धि दिग्ध सत्पदाङ्गुली नखे, जसका चरणकमलमा अपार सिद्धि छन्, रिद्धि छन्। राधाजीका चरणकमलमा रिद्धि सिद्धि नाचिरहेका छन्, बडबडाइरहेका छन्, पाउको चरणधुलीको अपेक्षा गरेर दासी भएर नोकर्नी भएर बसेका छन्।
तत् रजस्पर्श कोटि विष्णु प्रजायते हे, जसको चरण रजमा आफ्ना पाउ रगडिन्छन् राधाजीका, त्यहाँ अनन्त अनन्त विष्णु, अनन्त अनन्त वैकुण्ठ, अनन्त अनन्त ब्रह्मलोक, अनन्त अनन्त शिवलोक, अनन्त अनन्त देवलोकहरू सृष्टि हुन्छन्। पद्म महापुराणको उत्तरखण्डमा पाताल खण्डमा तमाम राधाजीको तत्त्वको व्याख्या छ। तब पद्म महापुराण के भन्छ राधाजीका विषयमा भन्दा पद्म पुराणको भनाइ छ, स्वयं भगवान भूतभावन शंकर पराम्बा पार्वतीलाई भन्नुहुन्छ, तत्प्रिया प्रकृतिस्त्वाद्या राधिका कृष्ण वल्लभा। भगवानकै समान सामर्थ्य, गुण, शक्ति, ऐश्वर्य भएकी, माधुर्य भएकी भगवान की अत्यन्तै प्रिय राधिका कृष्ण वल्लभा। जसका भगवान श्री कृष्ण नै वल्लभ हुनुहुन्छ, त्यस्तै राधारानी हुनुहुन्छ भगवानको समान। तत्कला कोटि कोट्यांशा दुर्गाद्या त्रिगुणात्मिका, उनै भगवान श्रीकृष्णकी वामाङ्गिनी परमाल्लादिनी, आनन्द शक्ति, सुख शक्ति, प्रेम शक्ति, माधुर्य शक्ति जो राधा हुनुहुन्छ, उनै राधाजीका तत्कला कोटि कोट्यांशा दुर्गाद्या त्रिगुणात्मिका, उनै राधाजीका करोडौँ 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 अंशको एउटा सानो झिलको फुलिङ्ग हुन्छ नि, आगाको फुलिङ्ग, त्यस्तै सानो झिलको दुर्गा, लक्ष्मी, सरस्वती अथवा महाकाली, महालक्ष्मी, महासरस्वती हुनुहुन्छ। पद्म पुराणको पाताल खण्डको 69 अध्यायमा यो वर्णन छ। तत्कोटि तत्कला कोटि कोट्यांश दुर्गाद्या त्रिगुणात्मिका तस्या अङ्ग्रज स्पर्श कोटि विष्णु प्रजायते। उनको राधारानीको चरण कमलले पृथ्वीलाई टेक्ने बित्तिकै उहाँको चरण स्पर्शले करोडौँ करोडौँ विष्णु, करोडौँ करोडौँ वैकुण्ठ प्रकट हुन्छन्। यो राधाजीको चमत्कार हो, यो शक्ति हो। अझै अगाडि के भन्नुहुन्छ भने पद्म महापुराणकै पाताल खण्डको 81 अध्यायमा गएर भन्नुहुन्छ, तत्कला कोटि कोट्यांश दुर्गास्त्या त्रिगुणात्मिका सातो साक्षात् महालक्ष्मी कृष्णो नारायण स्वयं। उनै राधाजीको करोडौँ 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 अंशको सानो अंश दुर्गाजी, त्यस्तै सानो अंश महालक्ष्मीजी, त्यस्तै सानो अंश महासरस्वतीजी, यी त्रिगुणात्मिका हुनुहुन्छ। राधा त त्रिगुणभन्दा माथि हुनुहुन्छ, त्रिगुणभन्दा माथि हुनुहुन्छ राधा। महाकाली, महालक्ष्मी, महासरस्वती यति नै त्रिगुणमा हुनुहुन्छ। रजोगुण प्रधान, तमोगुण प्रधान, सत्वगुण प्रधान हुनुहुन्छ। यस कारणले यी सम्पूर्ण कमान्डिङ गर्ने पनि सामर्थ्य स्वयं राधाजी राख्नुहुन्छ भनेर राधाजीको व्याख्या पद्म महापुराणमा पनि छ। अब बृहन्नारदीय पुराण के भन्छ त राधाजीका विषयमा? बृहन्नारदीय पुराणको पनि सुनौ। तर बृहन्नारदीय पुराणले प्रष्ट भनो, राधा देवी जगत कर्त्री जगत पालन तत्परा, राधा देवी जगत कर्त्री जगत पालन तत्परा, जगल्लय विधात्री च सर्वेशी सर्वसूतिका। राधा देवी जगत कर्त्री। अब बृहन्नारदीय पुराणले घोषणा गर्यो संसारलाई सृष्टि गर्ने राधा नै हो, अर्कोले गर्न सक्दैन, अर्काको सामर्थ्य छैन। यो जगत सृष्टि गर्ने सामर्थ्य केवल राधा रानीमा छ भन्नुभयो बृहन्नारदीय पुराणमा। यो साक्षात भगवान श्रीमन्नारायणको वचन हो, भगवान विष्णु भन्नुहुन्छ राधा देवी जगत कर्त्री जगत पालन तत्परा। अनि पालन गर्ने पनि राधा नै हो। राधाजीकै शक्ति पाएर ब्रह्माजी सृष्टि गर्नुहुन्छ, राधाजीकै शक्ति पाएर विष्णु पालन गर्नुहुन्छ। जगल्लय विधात्री च, यो संसारलाई प्रलय गर्ने, विनाश गर्ने, ध्वस्त गर्ने काम पनि स्वयं राधाजीले शङ्करजीमा शक्ति पठाएर गर्नुहुन्छ। सर्वेशी सर्वसूतिका, ऊ सर्वेश्वरी हुनुहुन्छ, सर्वसूतिका। ब्रह्मा विष्णु महेश्वर सारा देवहरू जसका गर्भबाट पैदा भए, जसले सृष्टि गर्नुभयो, यस्तै पराम्बा राधारानीलाई मेरो नमस्कार छ। चिदचिल्लक्षणम सर्वम राधा कृष्णमयम जगत। फेरि पद्म पुराणतिर जाउँ।
चिदचिल्लक्षणं सर्वं राधा कृष्णमयं जगत। यो चित अचित पदार्थ जो छ, चित भनेको जीवात्मा, अचित भनेको संसार प्रकृति, चेतन तत्व जीवात्मा र अचेतन तत्व प्रकृति जो छ, यो के हो त भन्दाखेरि राधा कृष्णमयं जगद इच्छं सर्वं तयोरेव विभूतिं विद्धि नारद। हे नारद, यो सम्पूर्ण इदम इत्थम जो छ यो सम्पूर्ण राधाजीको विभूति हुन्, राधाजीका अंशावतार हुन्, राधाजीका सौर सूक्ष्मांश लिएर आएका, कोही कसैलाई मार्ने, कोही प्ररक्षा गर्ने, कोही प्रलय गर्ने, कोही सृष्टि गर्ने, यो सारा चक्करबाजीमा एउटा एउटा एउटालाई पठाइदिनु भयो त राधाजी चाहिँ केही गर्नुहुन्न, राधाजी ढक्क बस्नुहुन्छ। राधाजी के गर्नुहुन्छ त? युद्ध गर्नु पनि हुन्न, अघासुर बकासुर मार्नु पनि हुन्न, लडाइँमा जानु पनि हुन्न। यति असुरलाई राधाले मार्नु भयो भने पनि सुनेको छैन। दुर्गाले मार्नुभयो, सरस्वती पनि युद्ध गर्न जानुभयो, लक्ष्मीजी पनि जानुभयो युद्ध मैदानमा। चण्डीमा व्यापक युद्धको प्रसङ्ग आउँछ, देवी भागवतमा आउँछ, मार्कण्डेय पुराणमा आउँछ, अरू पनि तमाम इतिहास पुराणहरूमा युद्धको प्रसङ्ग आउँछ। त राधा रानी चाहिँ रथमा चढेर युद्ध गर्न जानुभयो भन्ने कुनै शास्त्रमा छैन। किनभने राधाजी केवल करुणाको अवतार हो, कल्याणको अवतार हो। किनभने तपाईँमाथि प्रेम र कल्याण गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, प्रेम गरेर भगवान कहाँ पुर्याइदिनुहुन्छ, भगवानले तपाईँको कल्याण गर्नुहुन्छ। यो राधाजीको ड्युटी हो। तपाईँ कल्याण चाहनुहुन्छ र अपार असीमित कहिले नाश नहुने परमानन्द प्राप्त गर्नुहुन्छ भने पराम्बा राधा रानीको शरणमा जानु पर्दछ। अब आज राधा प्राकट्य उत्सव भएकाले राधा कसरी प्रकट हुनुभयो भन्ने पनि तपाईँहरूका मनमा पटक पटक जिज्ञासा हुन सक्छ, जिज्ञासा लाग्न सक्छ। राधाजीका प्राकट्यको विषयमा तीन चारवटा चिन्तन छन् पुराणमा। एउटा चिन्तन छ भगवान श्री कृष्ण नै क्रीडानार्थ दुधाभूत भन्छ वेदले, गर्ग संहिता यही भन्छ, पुराणहरू यही भन्छन्। भगवानले क्रीडा गर्नका लागि आफू पनि 16 वर्षको र आफ्नो हृदयबाट अर्की एउटा स्त्री अर्थात् कुमारीलाई सृष्टि गर्नुभयो। भगवानका वामाङ्गबाट जो राधाका रूपमा प्रकट हुनुभयो, राधाजीको प्राकट्य कृष्णैबाट भएको हो भन्ने छ एउटा मत। अर्को मत छ, यो मत देवी भागवत, यो मत ब्रह्मवैवर्त पुराण, यो मत बृहन्नारदीय पुराण लगायत धेरै पुराणहरूमा भगवान श्रीकृष्णले नै आफ्नो सङ्कल्प शक्तिद्वारा राधाजीलाई सृष्टि गर्नुभयो। राधाजीको सङ्कल्प सृष्टिद्वारा ब्रह्मा विष्णु महेश्वर आदि देवताहरू। अब अर्को मत छ वृषभानु महाराजले तपस्या गर्नुभयो। त्यो तपस्या पुरा गर्नका लागि वृषभानु र कीर्तिका घरमा आजैका दिन वृषभानु नन्दिनी कीर्ति कुमारी पराम्बा कल्याणमयी करुणामयी वात्सल्यमयी ममतामयी परमाह्लादिनी शक्ति सर्वेश्वरी राधा रानीको प्राकट्य भयो, एक मत। अब पद्मपुराणको उत्तरखण्डको फेरि अर्कै मत छ। के भन्छ पद्मपुराण भने वृषभानु यज्ञ भूमौ जाता साराधिका स्मृतः। वृषभानु महाराजले ठुलो यज्ञ गर्नुभयो, पुत्री प्राप्तिको यज्ञ। अरू सबैले पुत्र प्राप्तिको यज्ञ गर्छन् हेर्नुहोस्, तर महाराज वृषभानुले चाहिँ के गर्नुभयो? पुत्री प्राप्तिको यज्ञ गर्नुभयो। वृषभानु यज्ञ भूमौ, ठुलो यज्ञ गर्नुभएको थियो वृषभानु महाराजले। करोडौँ कुण्डीय, लाखौँ कुण्डीय, सयौँ कुण्डीय विशाल यज्ञ गर्नुभयो। त्यो यज्ञमा साक्षात गोलोकेश्वरी वृषभानुनन्दिनी साक्षात जगदम्बिका परमाह्लादिनी शक्ति सर्वेश्वरी भगवती राधारानी त्यो यज्ञ कुण्डबाट प्रकट हुनुभयो। वृषभानु यज्ञ भूमौ जाता साराधिका, स्वयं वृषभानु महाराजको यज्ञ भूमिबाट परमालादिनी यज्ञ स्वरूपा भगवती राधारानी प्रकट हुनुभयो। तीनटा मत छन्। एउटा मत कृष्णकै अर्धाङ्गिनीका रूपमा प्रकट हुनुभयो, अर्को मत वृषभानु महाराजको इच्छा पुरा गर्न प्रकट हुनुभयो, अर्को उहाँका घरमा प्रकट हुनुभयो, अर्को वृषभानु महाराजले गरेको यज्ञ कुण्डबाट प्रकट हुनुभयो। वृषभानु यज्ञ भूमौ जाता साराधिका स्मृता, पद्मपुराण उत्तरखण्ड। यी तीन मत छन् राधाजीका।
र राधाजी किन आउनुभयो भन्दाखेरि प्रेम विस्तार गर्न, राधाजी किन आउनुभयो करुणा गर्न, राधाजी किन आउनुभयो कृपा गर्न, राधाजी किन आउनुभयो भवबन्धनबाट मुक्त जीवात्मालाई गराउनका लागि पराम्बा राधा रानीको प्राकट्य भएको हो। र आजको यो पवित्र राधा रानीको प्राकट्य दिवसमा हाम्रा सबै दर्शक महानुभावहरू, आमा बुबाहरू आज बिहानैदेखि स्नान नुहाई धुवाई गएर निष्ठापूर्वक राधा रानीको भक्ति गर्नुहोस्, उहाँलाई चाहिँ एउटा चाहिँ प्राकट्य गर्नुहोस्, उत्सव गर्नुहोस्, सब कीर्तन घन्टौँसम्म कीर्तन भजन आज दिनभरि रमाइलो गरेर उत्सव गरेर योभन्दा ठुलो उत्सव हुँदैन। यदि आज राधा रानीको सेवा गऱ्यौँ भने, राधा रानीको उत्सव गऱ्यौँ भने हामीलाई सन्तानले प्रेम गर्छन्, हामीलाई छोरा बुहारीले प्रेम गर्छन्, हामीलाई परिवारले प्रेम गर्छ, हामीलाई समाजले प्रेम गर्छ, हामी सबैको प्रेम पात्र हुन सक्छौँ। यस कारणले प्रेम मार्गकी आध्याचार्य हुनुहुन्छ राधा रानी। प्रेमको अवतरण भएको दिन हो, आनन्दको अवतरण भएको दिन हो, कृपाको अवतरण भएको दिन हो। यस कारणले आज अब घर घरमै राधाजीको भव्य पूजा गरौँ, राधाजीको दिव्य फोटो राखौँ, फुलमाला पहिराउँ, अगाडि त्यो कलश गणेश राखौँ, त्यहाँबाट वरिपरि भक्तहरू बसौँ, कोही ब्राह्मण भए राधारानीको पूजन गरौँ पञ्चोपचारले, त्यस्तो अनुकूल भए नभए सबै भक्तहरू बसे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यो दिव्य राधारानीको स्वरूपको चिन्तन गर्नु हो जो अहिले टिभी टुडेमा तपाईँहरूले हेरिरहनु भएको छ। यी साक्षात पराममालादिनी शक्ति सर्वेश्वरी राधाजीको स्वरूपको चिन्तन गर्दै अगाडि बढ्नु हो। यो राधा प्राकट्य उत्सवको पावन मङ्गलमय क्षणमा सबैमा राधारानीको प्रेम होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना, शुभेच्छा, शुभभावनाका साथ राधाजीको कृपा सबैमाथि प्राप्त भइरहोस्, यही मङ्गल कामना सहित मेरा वाणीलाई विराम दिएँ। रासेश्वर्यै नमः, वृषभानुजायै नमः, कीर्तिकुमार्यै नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्री हरि रक्षतु राष्ट्रम्।
श्रद्धेय दर्शकवृन्द, पक्कै पनि हजुरहरूले पूज्यपाद महाराज श्रीका श्रीमुखारविन्दबाट भगवती राधारानीका विषयमा विभिन्न शास्त्र एवं पुराणहरूमा वर्णित व्याख्यान श्रवण गरिसक्नु भएको छ। जगद्गुरु पीठद्वारा सञ्चालित विभिन्न अभियानहरू एवं पूज्यपाद जगद्गुरु महाराज श्रीका श्रीमुखारविन्दबाट निसृत यस्तै दिव्य प्रवचनहरू श्रवण गर्नको लागि हेर्दै गर्नुहोला जगद्गुरु सन्देश। जय श्री राधे।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।